समकालीन फुटबलका महान हस्ती मध्येका दुई खेलाडी हुन् क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी। पछिल्लो दुई दशक यता रोनाल्डो र मेसीसँग तुलना गर्ने खालका नयाँ खेलाडीको उदय पनि भएको छैन भन्दा फरक नपर्ला, किनकि व्यक्तिगत अवार्ड, पुरस्कार, टिमका लागि जितेको उपाधि, गोल संख्या र रेकर्डमा रोनाल्डो र मेसीकै वर्चस्व छ अहिलेसम्म पनि। स्पेनिस लिग खेल्दा ताका यी दुईलाई एक अर्काका प्रतिद्वन्दीका रूपमा हेर्ने गरिएको थियो। उनीहरू बीचमा को उत्कृष्ट भन्ने प्रसंगले खेल क्षेत्रमा सनसनी मचाउँथ्यो। तर अहिले खेल करियरको करिब करिब अन्त्यतिर पुगेका मेसी र रोनाल्डो युरोपियन लिगबाट बाहिरिएपछि उनीहरू बीच त्यति धेरै तुलना गरिँदैन। तर नाम र दामबाट चर्चित मेसी र रोनाल्डोको तुलना गर्न लायक अरू खेलाडी नभएकै कारण वर्तमान फुटबल जगतमा यी दुईलाई एक आपसमा एक अर्काको प्रतिद्वन्दीका रूपमा हेरिन्छ। उनीहरू आफै पनि एक अर्कालाई उछिनेर विभिन्न प्रकारका कीर्तिमान बनाउने ध्याउनमा छन्। हालै मात्र पोर्चुगलका कप्तान रोनाल्डोले अर्को एउटा कीर्तिमान बनाएका छन्। उमेरले 39 वर्ष पुग्दा पनि राष्ट्र र क्लबका लागि फुटबलमा प्रभाव कायमै राख्न सफल बनेका रोनाल्डोले नयाँ इतिहास रचेका हुन्। युरोपियन नेसन्स लिग फुटबल अन्तर्गत बिहिबार राति भएको समूह चरणको खेलमा गोल गरेका रोनाल्डोले करियरको 900 गोल पूरा गरे। गैराती पोर्चुगलले क्रोएसियामाथि 2-1 गोलको जित निकालेको थियो। पोर्चुगलको राजधानी लिस्बन स्थित स्टेडियो डी बेनिफिकामा पोर्चुगललाई जिताउन कप्तान रोनाल्डो र डियोगा डालोटले 1-1 गोल गरेका थिए। क्रोएसियाले भने एउटा आत्मघाती गोल उपहारमा पाएको थियो। खेलको 34औं मिनेटमा गोल गर्दै रोनाल्डोले नयाँ कीर्तिमान बनाएका हुन्। रोनाल्डो आफ्नो खेल करियरकै 900 गोलको कोसे ढुङ्गो पार गरे। यो गोलसँगै 39 वर्षीय रोनाल्डोको नाममा अन्तर्राष्ट्रिय पुरुष फुटबलमा 131 गोलको कीर्तिमान बनेको छ। फुटबल करियरमा क्लब र देशका लागि 900 गोल गर्ने उनी पहिलो खेलाडी समेत बनेका छन्। रोनाल्डोले पोर्चुगलका लागि 131 गोल गरेका छन् भने क्लब करियरमा 769 गोल गरेका छन्। राष्ट्रका लागि 213 खेल खेलेका रोनाल्डोले 45 गोलमा पास पनि मिलाएका छन्। 900 गोल पूरा गरेपछि रोनाल्डोले मैदानमा घुँडा टेकेर उत्सव मनाएका थिए। खेलपछि रोनाल्डोले भने, यसले धेरै अर्थ राख्छ, यो एक माइलस्टोन थियो जुनमा म लामो समयसम्म पुग्न चाहन्थे। म यो नम्बरमा पुग्नेछु भन्ने मलाई थाहा थियो। 5 पटकको बालोन डिओर विजेता रोनाल्डोले स्पेनिस क्लब रियल मड्रिडबाट 450 गोल गरेका छन् भने इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेडबाट 145, इटालियन सिरी ए क्लब युभेन्टसबाट 101, अल नासरबाट 68 र स्पोर्टिङ सिपीबाट 5 गोल गरेका छन्। उनको यो कीर्तिमान भने मेसीले तोड्न पनि गाह्रै गाह्रो छ। सर्वाधिक धेरै 8 पटकका बालोन डिओर विजेता मेसीले क्लब फुटबलबाट 735 र अर्जेन्टिनाका लागि 109 गोल गरी जम्मा 844 गोल गरेका छन्। रोनाल्डो भन्दा मेसी 56 गोलले पछाडि छन्। मेसीले बार्सिलोनाका लागि 778 खेलमा 672 गोल गरेका छन् भने पीएसजीका लागि 75 खेलमा 32 गोल गरेका छन्। यसैगरी उनले इन्टर मियामीका लागि 29 खेलमा 25 गोल गरेका छन् भने बार्सिलोनाकै एटलेटिका लागि 22 खेलमा 6 गोल गरेका छन्। विश्वकप विजेता समेत रहेका मेसीले 187 खेल खेल्दा 109 गोल गरेका छन्। रोनाल्डो र मेसी दुवै आफ्नो खेल करियरको अन्त्यतिर छन्। सन्यास लिने मनासय भने बनाइसकेका छैनन्। एक अर्का भन्दा अब्बल देखिन उनीहरूबीच भएको व्यक्तिगत प्रतिद्वन्द्विताले फुटबल इतिहासमा विभिन्न कीर्तिमानहरू बन्दै आएका छन्, जुन रेकर्ड तोड्न नयाँ खेलाडीलाई असम्भव प्राय बन्दै गएको देखिन्छ।